नमस्ते, म रूपा अधिकारी, म भोइस अफ एनिमल नेपालबाट। जो घरमा पालेको छ, राम्रो राम्रो ब्रिडको पैसावालाहरूले पालेको छ, उनीहरूले त राम्रो स्याहार सुसार हरेक कुरा खान पाएको छ। अब बाटोमा त नखान पाएको छ उसले होइन, न उसले आफ्नो भावना उसले व्यक्त गर्न सक्छ, न सुत्ने ठाउँ छ होइन, गाडीले हानिदिएको छ, अपाङ्ग भएर बसेको छ। त्यो देख्दाखेरि एकदमै होइन यिनीहरूले चाहिँ के अरे माया पाउनुपर्छ, यिनीहरूलाई खुवाउनुपर्छ होइन, यिनीहरूको उपचार हुनुपर्छ भन्ने एकदम आफै खै भित्रबाट आफै सोच आएर होइन, हामीले चाहिँ यो बाटोमा अलपत्र परेको कुकुरहरूलाई स्याहार्नुपर्छ, माया गर्नुपर्छ र उनीहरूलाई बाँच्ने अधिकार हामीले दिनुपर्छ भन्ने आफसे आफ खै सोचमा भएर अब यही क्षेत्रमा लागियो, अब गर्दैछौँ। सधैँ यही गर्छु भन्ने नै मेरो होइन इच्छा छ, चाहना छ। अब गर्दै जाउँ कहाँसम्म हुन्छ। र समुदायबाट त अब 99%बाट त सहयोग पाएको छैन होइन। र अब सरकारले चाहिँ गर्नुपर्ने काम हामीहरूले अब एनजिओहरूले गरिरहेछौँ र सरकारको ध्यान पनि आकर्षित होस् र सरकारले पनि केही सहयोग गरून् होइन। हामीहरू सबै संस्थालाई, मलाई मात्रै म भन्दिनँ, र सरकारले गर्ने काम हामीले धेरै गरिरहेको छौँ। मेरो हस्बेन्ड चाहिँ यता क्याट सेन्टरमा चाहिँ अडिट गर्नुहुन्थ्यो। त्यहाँ गएर चाहिँ त्यहाँ कुकुरहरूलाई होइन उपचार गरेको, औषधि उपचार, उनीहरूको स्याहार पाएको देखेर उहाँलाई पनि म पनि यस्तै गर्न पाए हुन्थ्यो जस्तो उहाँलाई सोच आएर उहाँले चाहिँ यो संस्था दर्ता गर्नुभएको 2015मा। अनि त्यहाँबाट अब हामीले यो काम सुरु गरेको हो। हामीले चाहिँ अहिलेसम्म उद्धार गरेको 300 जति कुकुरहरू हो होइन। त्यसमा चाहिँ अब लुतो आएको पुरा होइन, स्किन एकदमै त्यो उठ्न नसक्ने अवस्थाकोहरू 30वटा जति त्यो अवस्थाको, त्यो अहिले एकदम राम्रो भएर नर्मल हो, खाना ओर्न थाले होइन। त्यसमा अब दुई चारवटाको डेथ पनि भयो। अनि जस्तो डिस्टेम्पर, अहिले पनि डिस्टेम्परको पनि हामीले अब ट्रिटमेन्ट गरेर कोही सुधार आयो होइन, कसैको अब डेथ भयो। अनि पार्भो भाइरस भएको पनि ठिक भएको छ। र धेरै चाहिँ एक्सिडेन्ट केस चाहिँ धेरै होइन, कसैको अब खुट्टा भाँचिएको, प्रायको खुट्टा भाँचेको नै परेछ एक्सिडेन्टमा होइन। अनि हामीले चाहिँ यो अब 2015मा होइन संस्था दर्ता गऱ्यौँ। त्यसपछि अब कहीँ केही हाम्रो सहयोग थिएन। हामीले चाहिँ एउटा रेबिजको भ्याक्सिन यो भक्तपुर एरियामा, आफू भक्तपुरमा बसेकोले होइन, अन्त त धेरै ठाउँमा भइरहेछ उपचार ट्रिटमेन्ट र भक्तपुरमा छैन भन्ने हिसाबले चाहिँ हामीले यो बालकोट एरियामा सूर्यविनायक यतातिर चाहिँ 3-4 वर्ष हामीले रेबिज भ्याक्सिन मात्रै वर्षमा एकचोटि दियौँ, बस्यौँ होइन। त्यसपछि अब केही पनि गर्न सकेनौँ, हामीसँग अब बजेट थिएन, आफूसँग पनि थिएन, कसैबाट हेल्प पनि पाएनौँ। जब यो लकडाउन भयो, लकडाउन पछि चाहिँ हामीले आफ्नै बजेटबाट र फिडिङ गरौँ भनेर सुरु गऱ्यौँ। फिडिङ गरिसकेपछि हामीले जुन धेरै एक्सिडेन्ट केसहरू आएकोले गर्दा कुकुरको घाँटीहरूमा जुन त्यो राति लाइट देखियोस्, एक्सिडेन्टबाट बचोस् भनेर बेल्टहरू लगायौँ। त्यसपछि हामीले बन्ध्याकरण गऱ्यौँ र मोबाइल ट्रिटमेन्ट पनि सुरु गऱ्यौँ। अहिलेसम्म अब गरिरहेछौँ। अस्ति असोजमा बन्ध्याकरण भयो, अनि त्यसपछि अब मोबाइल ट्रिटमेन्ट पनि भइरहेको छ र अहिले लगातार फिडिङ पनि गराइरहेको छौँ। अब फेरि बन्ध्याकरण पनि गर्ने सोचमा छौँ। लन्डनबाट चाहिँ एकजना हेलेना भन्ने हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो साथीभाइ फ्यामिलीबाट थोरै थोरै उसले 100 पाउन्ड होइन 50 पाउन्ड यस्तो कलेक्सन गरेर पठाइदिनुहुन्छ। उहाँले अब सहयोग गरिरहनु भएको छ र हामीले पनि अब फिडिङ गराइरहेछौँ। सेल्टर पनि खोल्नुपर्छ जस्तो जरुरी देखेको छौँ होइन। बाटोमा मात्रै ट्रिटमेन्ट गरेर सकेनौँ र अब चित्त बुझेन होइन। अब कस्तो कस्तो केस हुन्छ ल्याएर हामीले एक हप्ता 10 दिन राखेर उसलाई राम्रो बनाएर त्यो ठाउँमा पुर्याउनु पर्ने हुन्छ, त्यो हामीले गर्न सकेछौँ। अरू साथीहरूसँग हेल्प मागेछौँ, कतै कतै चाहिँ अब ठाउँ छ भनेर दिनुभएको छ, कहीँ अब सेल्टरमा ठाउँै छैन भन्ने पनि कुरा आउँछ, धेरै कुरा त्यस्तो आउँछ। त्यसले गर्दाखेरि एकदमै दुखी छौँ होइन। उसलाई चाहिँ हामीले राम्ररी उपचार दिन सकेको छैनौँ र अहिले हामीले यो लामाटारमा चाहिँ लिजमा अब जग्गा लिएको छौँ, 7 रोपनी जग्गा। त्यसमा चाहिँ हामीले सेल्टर बनाएर राम्रोसँग अब उनीहरूलाई ट्रिटमेन्ट गर्ने विचार छ, इच्छा छ, एकदम इच्छा छ। र त्यसको लागि अब हामीसँग अहिले बजेट छैन। आफैले मैले अब कति एक वर्षको एग्रिमेन्ट पे गरिसकेको छु, 10 वर्षको लागि एग्रिमेन्ट गरेको छु र आफ्नै खर्चबाट गरिरहेको छु। कहीँ अब कसैले हेल्प गर्नुभयो भने छिटो बन्थ्यो र राम्रो अब कुकुरहरूले सबै जनावरले राम्रो ट्रिटमेन्ट पाउँथ्यो भन्ने एकदम आशा गरेको छु। बाटोमा भएको जुन बेवारिसे जनावरहरू छन् होइन, सडकमा यत्तिकै बसेका सामुदायिकहरू कुकुरहरू, उनीहरूले पनि बाँच्न पाउने अधिकार छ होइन। तपाईहरू समुदायका सबैजनाले माया लाग्छ भने माया गर्नुहोस् होइन, माया लाग्दैन भने उनीहरूलाई बसेको ठाउँबाट भगाउने, ढुङ्गा हान्ने होइन, उनीहरूलाई त्यस्तो नगर्नु। म चाहिँ यो संस्था चलाउन सबै मेरो सपोर्ट चाहिँ मेरो हस्बेन्डको छ। उहाँलाई नै सुरुमा इच्छा लागेर उहाँले संस्था दर्ता गर्नुभयो र उहाँको आफ्नो कामको कारणले गर्दा सहयोग गर्न सक्नु भएन र साथ सपोर्ट मलाई दिनुभएको छ, पुरा जिम्मेवारी मलाई दिनुभएको छ र मैले काम गरिरहेको छु। उहाँको साथ सपोर्टले गर्दा अहिले यहाँसम्म पुगेको छु र अझ अघि बढ्ने सोच छ मेरो।
अनि मेरो पेसा चाहिँ एकाउन्ट्सको भएको हुनाले काठमाडौँको एउटा एनजिओ रहेछ, त्यहाँ चाहिँ अब एकाउन्ट्सको लागि चाहिँ हेर्नको लागि चाहिँ म गएँ। त्यहाँ गएपछि चाहिँ त्यहाँको त्यो एनजिओ देखेर मलाई एकदम आफूलाई पनि के गर्न पाउँथ्यो। त्यहाँको चाहिँ स्ट्रिट डगहरूलाई उनीहरूले बाहिरबाट होइन ल्याएर बिरामी गाडीले हानेका सबै कुराहरू ल्याएर अनि त्यहाँ औषध उपचार गर्ने मैले चाहिँ अनि आफ्नै पहलमा चाहिँ अनि केही साथीभाइहरूलाई समाटेर मैले एनजिओ स्थापना गरेँ। अब स्थापना त भयो 2015मा, 15 भए तापनि 3 वर्ष 4 वर्ष लगभग लगभग त्यत्तिकै पेन्डिङ नै भयो। अब म पनि आफ्नो काममा व्यस्त, लकडाउन भएपछि अब के गर्नुपर्छ भनेर अनि हामीले आफ्नै व्यक्तिगत पहलमा पनि अनि त्यो पनि मलाई खास इन्ट्रेस्ट थिएन। अनि मेरो मिसेसले चाहिँ मलाई होइन यस्तो बेलामा त केही न केही त काम चाहिँ गर्नु पाए राम्रो हुन्थ्यो भनेर उहाँले मलाई नै सहयोग गर्नुभयो। भएपछि अनि त्यसपछि अनि हामी दुईजना लाग्यौँ। लागेपछि त्यो बेलामा फन्डिङहरू कहीँबाट केही पनि आएको थिएन, नआए तापनि होइन अब बाटोको कुकुर सबै होटल रेस्टुरेन्ट सबै टोटल बन्द छन्, बिचराहरू खान नपाएर एकदम अप्ठ्यारो स्थितिमा छन्, धेरै माया लाग्यो। माया लागेपछि हुन्छ अब के गरौँ भनेर अनि हामीले चाहिँ अब सामानहरू जोडेर पैसाहरूको आफै सेल्फ मैले गरेर अनि उसैको पहलमा भनौँ न, उसैको पहलमा उनी बिचरा ऊ अब सबै सामानहरू ल्याउने गर्ने त्यो पहलमा चाहिँ हामीले गरौँ। अनि खाँदा खाँदै हामीले कन्टिन्यू चाहिँ लकडाउनसम्म अब 1 इयर त हामीले चाहिँ पुरै गऱ्यौँ, कन्टिन्यू गऱ्यौँ। हाम्रो त त्यसपछि हामीले हाम्रो त्यो एक्टिभिटीहरू देखेर अस्ट्रेलियाको एउटा एनजिओ थियो, त्यो एनजिओले चाहिँ हुन्छ अलि हेल्प गर्छु भनेर तिनीहरूले अलि हामीलाई हेल्प गरिदिए। गरेपछि हाम्रो प्रोग्राम फेरि अर्को वर्ष पनि गयो, एक 1 इयर फेरि बढ्यो। डगप्रति माया चाहिँ सबैको हुनुपर्छ होइन, हुनुपर्छ। र अर्को कुरा चाहिँ अब राज्यले पनि कतिपय कुराहरूमा अब डगप्रति जुन सहानुभूति हुनुपर्ने हो त्यो चाहिँ अझै पनि भएको छैन होइन, भएको छैन। त्यसमा चाहिँ कस्तो हामी संस्थाहरू नै मिलेर नै अब त्यहाँ गर्ने हो होइन, काम गर्ने हो। काम गर्दा त्यसमा चाहिँ अब मेरो मिसेसको हकमा चाहिँ के छ भने मलाई लाग्छ अब ऊ नभएको भए म आजसम्म यहाँ आउँथिनँ जस्तो लाग्छ मलाई, किनभने उसको उसले चाहिँ धेरै गरेको छ। अब म त आफ्नो काममा जान्छु, होइन, बिहान आउँछु, अब अफिस अब समाज कल्याण परिषददेखि लिएर सिडिओ कार्यालयदेखि लिएर ए टु जेड अनि नगरपालिकादेखि लिएर अब अनुमोदन ल्याउने लिने चिठी लेखालेखी गर्ने सबै उसै है, उसैको हो। अहिले त्यही भएर उसलाई चाहिँ मेरो तर्फबाट चाहिँ मैले गर्न सक्ने चाहिँ मैले उसलाई फुल गरिदिन्छु होइन, गरिदिन्छु। अब उसले अब ऊ पनि कस्तो पऱ्यो भन्दाखेरि ऊ पनि एकदम एनिमल लभर पर्थ्यो कि होइन, पर्थ्यो त्यसले मलाई पनि चाहिँ अब काम गर्नलाई एकदम इजी भइगयो। मैले चाहिँ टोटल जिम्मेवारी उसलाई नै मैले होइन दिएको छु। अब जहाँसम्म सकिन्छ त्यहाँसम्म हामी चाहिँ गर्छौँ। अब चाहिँ स्थानीय तहको चाहिँ अब चाहिँ चुनाव पनि आउँदैछ होइन, आउँदैछ। त्यसमा अब यो चुनावी एजेन्डामा पनि अब सामुदायिक कुकुरहरूको लागि पनि हित हुने किसिमको एउटा आयोग यो योजना चाहिँ ल्याउनुपर्छ जस्तो हामीलाई लाग्छ होइन, लाग्छ। त अहिले हामी देखेका छौँ अब सरकारी निकायबाट पनि कुनै किसिमको पहलहरू खासै भएको देखिन्न होइन, देखिन्न। अब राज्यले चाहिँ अब नगरपालिकाहरूलाई स्थानीय निकायहरूलाई पनि एउटा निश्चित एउटा बजेट दिएको हुन्छ यो पशु कल्याण सम्बन्धी। अब हामी चाहन्छौँ कि त्यसरी आएको बजेटहरू चाहिँ सही ठाउँमा सही ढङ्गले चाहिँ उपयोग होस् भन्ने हामी चाहन्छौँ।